मिरिक बस्ती GP 2 अन्तर्गत मोनिका राईको घर अत्यन्तै जीर्ण अवस्थामा रहेको छ। वर्षादेखि असुरक्षित अवस्थामा बस्न बाध्य मोनिका राईको अवस्थालाई मध्यनजर गर्दै मिरिक चिट च्याट सोका प्रड्युसरको पहलमा सहयोग अभियान सञ्चालन गरिएको छ। सानो भए पनि एउटा पक्की घर निर्माण गरिदिने उद्देश्यले राजन सुब्बाज्यूले सबै सहयोगी मानिसहरूलाई साथ दिने हार्दिक अपिल गर्नुभएको छ। मानवता र सहकार्यको भावनाले प्रेरित भई इच्छुक महानुभावहरूले आफ्नो सामर्थ्य अनुसार सहयोग गरिदिनु विनम्र अनुरोध गरिएको छ। सहयोग गर्नु चाहनुहुने महानुभावले तल उल्लेखित नम्बरमा सम्पर्क मार्फत सहयोग गर्न सक्नुहुनेछ भनी आशा गरिएको छ। नम्बर रहेको छ 8918667074।
कै फेसहरू है। अहिले मिरिकमा हालैमा पोडकास्ट सुरुवात भएको छ है। कति महिना जस्तो भयो हजुरहरूको?
हामीले पोडकास्ट सुरु गरेको 6 महिना जस्तो लाग्यो।
6 महिना है। उहाँहरू दुईजना चाहिँ पोडकास्टको प्रड्युसरै भनेर अब चिनिन्छ है। मिरिक चिटच्याट सो है हजुरहरूको?
हजुर, मिरिक चिटच्याट सो।
अनि यो मिरिक चिटच्याट सो चाहिँ अब सो भइगयो होइन, तपाईँहरूले लिएर है, अब त्यसलाई एउटा स्पिकरको भूमिकामा हजुरहरूले क्वेसन है, अनि उहाँहरूको पर्सनल लाइफको विषयमा केही कुराहरू इन्सपिरेसनल हो त्योहरू निकाल्ने गर्नुहुन्छ है। तर साथै अब केही दिन अघि मैले खुदै भिडियो हेरेको थिएँ है। त्यो भिडियोको विषयमा म आज यहाँ न्युजमा पनि चर्चा गर्नु गइरहेको छु है। चर्चा अनि अरू मानिसलाई पनि परिचर्चा पनि गरौँ भन्ने जरुरी छ है। अनि त्यो मध्ये चाहिँ हाम्रो माझमा हजुर हुनुहुन्छ, हजुरको परिचय दिनुहोस् न, खास नाम।
खासमा मेरो सर्वप्रथम सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई म राजेन सुब्बा, मिरिक बस्तीबाट बिलङ गर्छु।
हजुर।
र अहिले हालै चाहिँ हामीले यो 5-6 महिना भयो हामीले मिरिक चिटच्याट सो पोडकास्ट हामी बहिनी र म भएर यो चलाएको।
हजुर।
यो पोडकास्ट चलाउनुको मेन मुख्य आधार चाहिँ के थियो भन्दाखेरि मिरिकमा पनि कतिपय लुकेर बसेको कलाकारहरू, कलाहरूलाई एउटा आधार दिने एउटा माध्यम बनिनुपर्छ, हामीले मिरिकको लागि केही सेवा पुऱ्याउनुपर्छ भन्ने एउटा उद्देश्यले हामीले पोडकास्ट सुरु गरेको थियौँ।
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर।
र अहिले हामी पोडकास्टकै माध्यममा यताउति जाँदाखेरि हामी के के अपुगहरू देख्छौँ है, अन्त दिन दुखीहरू पनि देखेको छौँ।
हजुर, हजुर। हजुर।
र हालै पनि हामीले प्रश्न गर्नुहुँदै थियो मोनिका राई।
हजुर। हजुर।
मोनिका राईको घरको अवस्था चाहिँ एकदमै जीर्ण, एकदमै।
हजुर। यो सानो कुरा काटेँ, यो मनिता राई भन्नुभयो नि, मोनिका।
हजुर। मोनिका।
मोनिका राई चाहिँ उहाँ चाहिँ स्कुल डाँडाको हुनुहुन्छ है?
हजुर, मिरिक बस्ती स्कुल डाँडा निवासी नै हुनुहुन्छ र उहाँ चाहिँ अनम्यारिड हो।
हजुर, हजुर।
र उहाँको दाजुभाइ अब कोही नभएर उहाँको पनि एज लगभग 60 छेउछाउ नै होला।
हजुर।
र उहाँको चाहिँ अवस्था चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ एकदमै मायालाग्दो, घर चुहुने, अब उसलाई पकाएर मात्रै खाने, उसकोमा न बिजुली बत्ती छ न ग्यास चुल्हा छ, केही छैन है।
हजुर। हजुर।
उसको एकदमै दयनीय अवस्था।
हजुर।
तर अब उसको त्यो अवस्था अब कुनै राजनीतिक क्षेत्र, राजनीतिक दृश्यहरू परेन भन्नु पनि होइन, तर अब हामीले चाहिँ के गरेको भने एउटा मानवताको हैसियतले मात्रै सम्पूर्णलाई अब हामीले मात्रै सक्ने कुरा होइन। हुन त अब सम्पूर्ण मानवता नै एक भयो भने उहाँलाई पनि ठुलो त होइन, तर कम्ती मात्रामा पनि हामीले उहाँलाई सेवा पुऱ्याउन सक्छौँ। उसको पक्की घर पनि नभएर एउटा टिनको, पानी नचुहिने, उसको आगो चाहिँ जल्न सक्ने, आगो जलेर उसले खाना पकाएर खान सक्ने अवस्था त बनाउन सक्छौँ। त्यो पनि अब सक्छौँ भन्ने चाहिँ अब हामीले प्रयास गर्नुको लागि चाहिँ हामी यो हालैमा लगाएको थियौँ हामीले भिडियो। र यसको लागि पनि अब हामी मात्र नभएर सम्पूर्ण मानवतालाई नै अघि आइदिएर है सहयोग गर्नु सक्नुहुन्छ। यही भिडियोबाट नै हामी आवेदन आग्रह पनि गर्दछौँ र सहयोग गर्नु चाहनुहुन्छ भने पनि यस च्यानल मार्फत नै हामी नम्बरहरू पनि तपाईँहरूलाई ड्रप गर्दैछौँ र अगाडि आएर हामीलाई पनि एउटा मानवताको सेवा गर्ने, एउटा तपाईँ हामी मिलेर सेवा गर्ने एउटा मौका दिउँ है।
त्यही त भनिन्छ नि, एक थुकी सुखी सय थुकी नदी भनिन्छ है। एक्ज्याक्टली त्यही कुरा छ नि त है। अनि तपाईँले जुन भिडियो हाल्नुभएको थियो नि, त्यो भिडियो चाहिँ मैले पनि हेरेँ है। अनि त्यो मोनिका राई है, उहाँ है एकदमै जीर्ण अवस्थामा हुनुहुँदो रहेछ नि त।
हजुर, हजुर।
अनि त्यो भिडियो हेरेर चाहिँ अब मलाई पनि दुःख लाग्यो है। सायद अब कसैको नजर पो नपरेको हो कि जस्तो पनि लाग्यो।
अब
त्यही हो रिजन त, नजर नपरेर होइन अहिले उहाँ यो सिचुएसनमा हुनुहुन्छ नि त, होइन?
अनि हजुर त ती बस्तीकै हुनुहुन्छ है, हजुरलाई के लाग्छ?
अब त्यो भन्नुपर्दाखेरि त अब हुन त अब हाम्रै छरछिमेकीहरू पर्छ। हुन त अब हामी अहिले चाहिँ धेरै अब यस्तै सोसियल मिडियाहरू, सामाजिक क्षेत्रले गर्दाखेरि एकअर्कालाई है, एक थुकी सुखी सय थुकी नदी भने जस्तै सहयोगको हात फैलाउनु पनि सजिलो। तर अब देखिरहेको म एक्लैले पनि त्यो हुने पोसिबल होइन, तपाईँ एक्लैले गर्ने पनि पोसिबल होइन।
तर अब त्यहाँनिर मानवताले अहिलेसम्म त जति सक्दो हाम्रो मेरो हेराइले अनुसारले त मैले सपोर्ट गरेकै पनि थिएँ है, गर्दै आइरहेको पनि थिएँ छु। तर अब चाहिँ अलिकति मासमा नै अलिकति उसलाई घरसम्म नै एउटा च्यादर स्यादर लगाएर घरसम्म निर्माण गर्नेसम्म माध्यम गर्नु भने चाहिँ हामीले सम्पूर्ण नै अगाडि आउनुपर्छ जस्तो लागेर चाहिँ अन्तमा चाहिँ हामीले यो भिडियो बनाउने प्रयास र सम्पूर्णलाई सहयोगको आशा गर्दै एउटा सानो भिडियो बनाएको छौँ। र हामीलाई सहयोग पनि हुँदैछ, होइन, हुँदै भएको छैन, सहयोग राशि पनि अब हामी बिस्तारै बिस्तारै गर्दैछौँ।
जोड्दैछ।
हजुर। र लगभग यो फेब्रुअरीसम्ममा हामी उहाँलाई एउटा सानो एक रुमकै भए पनि एउटा पानी नचुने र तातो पकाइ खान सक्ने एउटा चुल्हा तयार गर्ने हाम्रो एउटा प्रयास छ। यसमा चाहिँ अब सम्पूर्ण नै अघि आइदिए।
तपाईँहरूले राम्रो पहल उठाउनुभयो होइन। यो पहल चाहिँ खासमा अघिबाटै उठ्नु पर्थ्यो, तर अब ढिलै भयो भनौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ है। ल, हजुरहरूलाई यो कामको लागि हामी शुभकामना पनि टक्राउँछौँ है। अनि जतिजनाले सघाउँछु भन्ने निस्किन्छ भिडियो हेरेर है, त्यसमा चाहिँ हामी हजुरहरूको नम्बर है, कन्ट्याक्ट नम्बर अनि जिपे नम्बर चाहिँ हालिदिन्छौँ है। हस् त, धेरै धेरै धन्यवाद।